हेलो एभ्रिवान, नमस्ते। हजुरलाई स्वागत छ मेरो YouTube channel Nepali kitchen vlog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज फेरि म हजुरमाझ एकदमै नयाँ खालको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले हजुरमाझ सजिवन अनि चिकन, हरियो मटर र आलुबाट बन्ने एकदमै मिक्स तरकारीको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ बनाउनु पनि एकदमै सजिलो हुन्छ, खाँदाखेरि पनि एकदमै मिठो हुन्छ। थोरै सामग्रीबाट पनि एकदमै मिठो तरिकाले बनाउन सकिन्छ। अब ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँ चाहिँ मैले सजिवनलाई लिएको छु। यसको बोक्रा तासेर मजाले पखालेर अनि त्यसपछि यसरी टुक्रा टुक्रा पारेर कटिङ गरेको छु। त्यसपछि यहाँनिर चिकनलाई लिएको छु, यो चाहिँ बोनलेस चिकन हो। त्यसपछि टमाटरलाई यसरी प्युरी बनाएर लिएको छु। मसिनो पारेर कटिङ गरेको प्याज छ। आलुलाई मैले यसरी ठुलो ठुलोमा कटिङ गरेको छु। त्यसपछि यहाँ चाहिँ अदुवा, लसुन, धनियाँ, जिराको यो पेस्ट हो। यहाँ चाहिँ हरियो केराउ छ, मटर। यति सामग्रीलाई एकै ठाउँमा मिक्स गरेर एकदमै मिठो खालको सब्जी बनाउँछु मैले। यहाँ चाहिँ मैले प्यानलाई तताउन राखेको छु। प्यान पनि तातिसकेको छ। अब चाहिँ मैले यसमा तेललाई राखेँ। यहाँ चाहिँ मैले तोरीको तेललाई राखेको छु। तेललाई चाहिँ तात्न दिनुपर्छ राम्रोसँग। तेल तातिसकेको छ। अब चाहिँ मैले तातिरहेको तेलमा चाहिँ मैले चिकनलाई राख्छु। यो चिकनलाई चाहिँ रातो रातो हुन्जेलसम्म फ्राई गर्ने। यहाँ चाहिँ चिकन एकदमै राम्रोसँग फ्राई भइसकेको छ। यसलाई अब म निकाल्छु। अब मैले यही तेलमा यो सजिनलाई पनि हल्का फ्राई गर्छु। 3 मिनट जति चाहिँ म यो सजिवनलाई फ्राई गर्छु। यत्तिको हल्का ब्राउन ब्राउन भइसकेपछि चाहिँ यो सजिवन अब यसलाई म प्लेटमा निकाल्छु। यसरी फ्राई गरेर पकाउँदा चाहिँ एकदमै छिटो पाक्छ, त्यही भएर मैले फ्राई गरेर पकाएको। फेरि मैले यही तेलमा यो आलुलाई पनि हल्का फ्राई गर्छु।
यसरी सबै कुरालाई मिक्स गरेर बनाएको सब्जी चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरू पनि एकपल्ट ट्राई गर्नुहोला। अब यसलाई चाहिँ यत्तिकै फ्राई हुन दिने। आलु पनि यत्तिको फ्राई भइसकेपछि अब यसलाई म निकाल्छु। अब चाहिँ यही बाँकी रहेको तेलमा मैले प्याजलाई राखेँ। प्याजलाई चाहिँ हामीले 1 मिनट जति फ्राई हुन दिने यत्तिकै। प्याज यत्तिको फ्राई भइसकेपछि चाहिँ यो टमाटरको प्युरीलाई राखेँ। टमाटरलाई यसरी प्युरी बनाएर राख्दा चाहिँ तरकारीमा एकदमै राम्रो खालको ग्रेभी बन्छ अनि खाँदाखेरि पनि एकदमै स्वादिलो हुन्छ। टमाटरको प्युरी यत्तिको पाकिसकेपछि चाहिँ अब मैले मटरलाई राखिदिएँ। मटर चाहिँ मैले फ्राई गरेको थिइनँ, त्यही भएर सुरुमै राखिदिएको। अब चाहिँ मैले बेसारलाई राखिदिएँ। बेसारलाई राखेर एकदमै राम्रोसँग यसरी मिक्स गर्ने। त्यसपछि स्वादअनुसार नुनलाई पनि राखिदिएँ। अघि बनाएको यो मसलाको पेस्टलाई पनि राखेँ। अब चाहिँ राम्रोसँग मिक्स गरिदिने यसरी। अब मैले यहाँनिर आलु र सजिउनलाई पनि राखिदिएँ। त्यसपछि फ्राई गरेको चिकनलाई पनि राखिदिएँ। सबै कुरालाई राखिसकेपछि यो मसलामा राम्रोसँग मिक्स गर्ने। ल हेर्नुहोस् त साथीहरू, हेर्दै कस्तो खाउँ खाउँ लाग्नु भएको छ। अब चाहिँ केही बेर यसलाई छोपेर पकाउने। अब चाहिँ यसलाई फेरि चलाइदिने। अब चाहिँ थोरै मैले पानीलाई राखिदिएँ। अहिले हामीले सबै कुरालाई फ्राई गरेको भएर पाक्नलाई धेरै टाइम लाग्दैन। अब एकछिन यसलाई छोपेर पकाउने 5 मिनट जति चाहिँ।
यहाँ चाहिँ मैले छोपेर बनाएको छु, कस्तो बन्छ। यहाँ चाहिँ सजिवन मासु र आलु मटरको एकदमै मिठो खालको सब्जी बनेर रेडी भइसक्यो। हेर्नु त साथीहरू, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने टाइपको भएको छ। अब मैले माथिबाट यसमा धनियाँलाई राखिदिएँ। त्यसपछि फेरि यसरी राम्रोसँग चलाइदिने। अब चाहिँ यो खानाको लागि रेडी भइसकेको छ। अब यसलाई म सर्भ गर्छु। यहाँ चाहिँ मैले तरकारीलाई यसरी सर्भ गरेको छु। हेर्नु त साथीहरू, कस्तो मिठो देखिएको छ र एकदमै मिठो पनि भएको छ। हजुरहरू पनि एकपल्ट ट्राई गर्नुहोला अनि कस्तो बन्छ कमेन्ट गर्नुहोला। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला र आफ्नो साथी फ्यामिलीसँग पनि सेयर गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल नेपाली किचन एन्ड भ्लगलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै मिठो मिठो रेसिपीको भिडियो हजुरमा सबभन्दा पहिले आउनेछ भन्दै आजको भिडियोलाई मैले यहीँ एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.